यहाँबाट नि घट्छ भनेर बिर्सिरहेको।
यात्रासँग जोडिएको र सडक सुरक्षासँग जोडिएको ट्राफिक व्यवस्थापनका सवालमा हामीले के गरिराखेका छौँ र नागरिक र सञ्चारकर्मी मित्रहरूसँग हाम्रो अपेक्षा के हो भन्ने सवालमा हामीले एउटा सानो एकदम छोटो प्रेस मिट जस्तो र एउटा के अरे सन्देशमूलक कार्यक्रमहरू के अरे र हामीले गरेका गतिविधिहरू पनि अहिले प्रवक्ता मार्फत तथ्याङ्कीय रूपमा प्रवक्ताले प्रस्तुत गर्नुहुनेछ। यस हिसाबबाट मैले चाहिँ दुई चारवटा कुराहरू के राख्न चाहेँ भने अहिलेको अवस्थामा वर्तमान परिप्रेक्ष्यमा हामीहरूले ट्राफिक नियमको पालनालाई चाहिँ अलिकति कडाइका साथ अगाडि लगेका छौँ। यसमा सबैभन्दा बढी लेन अनुशासन, ट्राफिक नियम, लाइटको पालना, ड्रिङ्क एन्ड ड्राइभ, 4D भन्छौँ, drink and drive and drugs and drive, यसलाई चाहिँ पूर्ण रूपले निषेध गर्ने गरी र ओभर स्पिड कन्ट्रोल र रोड सेफ्टी, सवारी दुर्घटना न्यूनीकरणका सवालमा काठमाडौँको ट्राफिक जामलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ र अहिले हिँडेर भोलि बिहान कसरी के अरे अहिले म कति बजे हिँडेर कति बजे म डेस्टिनेसनमा पुग्ने हो भने डेस्टिनेसनलाई तय गर्नलाई, जस्तो म सातो बाटोबाट सिंहदरबार आउनु पऱ्यो भने कति मिनट लाग्छ, त्यो डेस्टिनेसन तय गर्ने कार्यक्रममा पनि हामी अगाडि लागिरहेका छौँ। किनभने कहिलेकाहीँ चाहिँ मान्छेहरूको गुनासो के हुन्छ भने म सातो बाटोबाट आधा घन्टामा पुग्नुपर्ने, कहिले चाहिँ मलाई 1 घन्टा लाग्छ, कहिले 1.5 घन्टा लाग्छ भने यो डेस्टिनेसनलाई क्लियर गर्ने कुरा पनि ट्राफिक जामलाई थप व्यवस्थित गर्ने गरी अगाडि बढिरहेका छौँ। भने अर्को प्रविधि मैत्री ट्राफिक भनेको ट्राफिक लाइटमा मात्रै चल्ने व्यवस्थापन, जस्तो अहिले हामीले परीक्षणका रूपमा थापाथलीमा अहिले ट्राफिक पुलिस हुँदैन, अहिले बिदाका दिनहरू विशेष गरी शनिबार आइतबार, र त्यहाँ चाहिँ हामी सिसिटिभी मोनिटरबाट विभिन्न ठाउँबाट मोनिटर गरेर ट्राफिक छैन भनेर जसले हेपेर जानुहुन्छ, के अरे नियमको भायोलेसन गरेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ सिसिटिभीका माध्यमबाट हामीले कारवाही गरिरहेका छौँ। यसलाई चाहिँ अब फेस जहाँ जहाँ ट्राफिक लाइट छ त्यहाँ चाहिँ faceless traffic management system, only प्रविधिको माध्यमबाट, डिजिटल माध्यमबाट मात्रै ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अगाडि बढ्ने कुरामा अहिलेको सरकारको पनि पूर्ण रूपले हामीले साथ र सहयोग छ। यो सम्बन्धमा हामी अगाडि बढिरहेका छौँ। र अर्को मेन हाम्रो भनेको अहिले बसबाट यात्रा गर्दाखेरि त्यो बसमा कस्तो बिहेभ हो, बसको स्पिड कति छ, यी सबै मोनिटर गर्नको लागि प्रत्येक गाडीहरूमा, सार्वजनिक सवारी साधनहरूमा सिसिटिभी मोनिटर, ड्यासबोर्ड क्यामेरा र ब्याक साइड र फ्रन्ट साइड त्यो अनिवार्य रूपमा हुनुपर्ने हामीले प्रावधान सरकारको नीति अनुरूप र पहिले पनि हामीले अगाडि सारिसकेका छौँ। अब त्यो नराख्ने सवारी साधनहरूको हकमा हामीले सवारी साधनहरूलाई होल्ड गर्दैछौँ, त्यो नराखिकन चलाउन नपाउने गरी होल्ड गर्दैछौँ। किनभने कार्यालय प्रमुखहरूलाई पनि हामीले यहाँ किन बोलाएका छौँ भने यो विषयमा तपाईँहरूलाई पनि इन्स्ट्रक्सन निर्देशनको लागि हामीले बोलाएका हौँ। प्रत्येक सवारी साधनहरूमा, सार्वजनिक सवारी साधनहरूमा सिसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य रूपमा हुनुपर्नेछ, जिपिएसहरू हुनुपर्नेछ। अनि यो राइडर सर्भिसका मोटरसाइकलहरूमा, बाइकहरूमा एसओएस बटन क्यामेरा अनिवार्य रूपमा हुनुपर्ने गरी अगाडि बढाएका छौँ। र जसले लापरवाहीपूर्ण चलाउँछ, लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्रै 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ, जसमा लापसे गरेर चलाउने, मापसे गरेर चलाउने, 15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ। यी बाहेक चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ। भने अर्को एकीकृत बस पार्क प्रणाली, विभिन्न ठाउँमा पार्किङ राखेर अस्तव्यस्त बनाउने प्रक्रियालाई अन्त गर्दै बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू बस पार्कबाट मात्रै छुट्ने प्रावधानलाई अगाडि बढाएर यो प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। त्यस्तै गरी पिक एन्ड ड्रप स्टेसनको व्यवस्थापन, राइडर सर्भिसको व्यवस्थापन, सडक अनुशासनको कायम गर्ने र पेडेस्ट्रियन कन्ट्रोल योजना, जहाँ पाए त्यहीँबाट सडक पार गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्ने भएको हुनाले सडक प्रयोगकर्ताहरू पैदल यात्रीहरूको व्यवस्थापन योजनालाई पनि अगाडि बढाउँदै हामीले ट्राफिक व्यवस्थापनलाई थप सशक्त बनाउँदै जुन आन्दोलन गत भदौ 23 र 24 को आन्दोलन पश्चात जिरो रूपमा, क्षीण रूपमा जिरो र खरानीको रूपमा रहेका ट्राफिक प्रहरी कार्यालयहरू विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै निर्माण गर्दै कन्ट्रोल रुम एफएमदेखि लिएर सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै र कारवाही प्रक्रियालाई पनि थप अझ सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको छ। यसको लागि बाँकी विवरण हाम्रो प्रवक्ता सरबाट तथ्याङ्कीय रूपमा प्रस्तुत गर्नुहुनेछ भन्दै ट्राफिक व्यवस्थापन र रोड सेफ्टीका सवालमा हामीले गरेका विभिन्न एक्टिभिटिजहरू, ट्राफिक सप्ताह, ट्राफिक वर्कसप, विदेशी एक्सपर्टहरू समेत बोलाएर गरिएका वर्कसपहरू, विभिन्न ट्राफिक इन्टरनल ट्रेनिङहरू, क्षमता क्यापासिटी बिल्डिङ ट्रेनिङहरू र नयाँ गाडी र पुराना गाडीका सवालमा समेत गरिएका ट्रेनिङहरूलाई समेत आत्मसात गर्दै हामीले अगाडि लगेका छौँ। र ट्राफिक नियमको पालना दैनिक जनजीवनसँग जोडिएको हुँदा ट्राफिक नियमको पालना र सडक सुरक्षा महत्त्वपूर्ण जिम्मेवारी हामी सबै नागरिकको, ट्राफिक प्रहरीको मात्रै नभएर सडक प्रयोगकर्ताहरूको समेत रहेको हुँदा ट्राफिक सचेतनामूलक कार्यक्रममा समेत संलग्न भइदिनु हुन आम सञ्चारकर्मी मित्रहरू समेत आग्रह गर्दै छोटो एउटा यो बाँकी यो तथ्याङ्कीय प्रस्तुति गरिदिनु हुन प्रवक्ता सरलाई हार्दिक आग्रह गर्छु। धन्यवाद।